सर नमस्कार। हजुरलाई के समस्या भएर आउनु भएको थियो?
मेन यो खुट्टाको यो जोइन्ट हो होइन, यो जोइन्ट हो यहाँ।
पछाडिपट्टि? हजुर, यहाँनिर दुख्थ्यो,
दुईपट्टि नै बसेर उठ्दाखेरि चाहिँ एकदम अप्ठ्यारो हुन्थ्यो।
अप्ठ्यारो हुन्थ्यो,
अनि हिँड्दाखेरि पनि अब त्यो एउटा पेन जस्तो हुने,
हिँड्दाखेरि पनि अप्ठ्यारो हुन्थ्यो।
अप्ठ्यारै हुन्थ्यो।
कति समयदेखि थियो हजुरलाई यो समस्या?
हिँड्दा हिँड्दै रोकिन्थ्यो क्या, हिँड्दा हिँड्दै एकछिन रोकेर बसेर यसो बसेर हिँड्नु सक्दैन थियो। त्यस्तो त
कति समयदेखि थियो नि यो हजुरलाई प्रब्लम?
निकै लामो थियो, 5-6 वर्ष जति।
कति वर्ष भएको थियो? 5-6 वर्ष भएको थियो। अहिले कस्तो छ नि यी सबै चिजहरूमा अहिले कतिको चेन्ज आएको छ?
अलिकति इम्प्रुभ भइरहेको छ।
हजुरलाई अहिले बस्न हिँड्न ओर्न मिल्छ? यसो बसेर देखाउन सक्नुहुन्छ? अहिले यसरी उठ्दा गाह्रो हुँदैन है? पहिला गाह्रो हुन्थ्यो?
हुन्थेन, म एक्सर्साइज गर्दाखेरि अलिकति मोबाइल चाहिँ थिएँ है।
हजुर,
एक्सर्साइज नगर्दा चाहिँ मलाई गाह्रै भयो।
एक्सर्साइज नगर्दा त जामै भयो जस्तो हुन्थ्यो है। धेरै ठिक छ। ल हजुरलाई आज 3 दिन आउनुभयो, आज तेस्रो दिन हो, छुट्टी भयो, पेपर पाउनुहुन्छ, घरमा गएर लाउने कति दिन लाउने भन्ने कुरा लेखिएको छ, त्यसमा हामीले सिकाउँछौँ।
3 दिन भयो। हजुर,
त्यसलाई एउटा टाइम बनाएर हजुरले एक दिनमा 6 घन्टा लाउनुपर्छ, त्यसलाई रेगुलर लगाइदिनुहोस्, नबिगारिकन सन्चो बनाउँछ। यहाँ उपचार गर्दाखेरि औषधिको प्रयोग त भएन, केही औषधि खानु परेन। हातमा लगाएको चुम्बक यिनै हुन्, यसैले हजुरलाई सन्चो बनाएको हो।
ए
यही चुम्बक हो, अलग अलग खालका चुम्बकहरू यही हो, तपाईँलाई यसले सन्चो बनाएको छ। धेरै राम्रो कुरा। पैसा धेरै खर्च भयो कि नि?
भएन,
थोरै पैसामा सबै काम, थोरै पैसामा सबै कुरा भयो, खुसी हुनुहुन्छ?
होइन, एकदम।
ठिक छ। ल अब हजुरको जिम्मेदारी भनेको घरमा गएर नबिगारिकन लाउनु चाहिँ कम्पलसरी लाउनुपर्छ। केही अप्ठ्यारो पऱ्यो भने हामी छौँ फेरि पछाडि, हामीले खबर पाउनु पऱ्यो है। हस्, धन्यवाद, धन्यवाद सर, धन्यवाद।